अब यो समग्रमा हेर्दाखेरि अब सबै टिम चार पाँचवटा टिम बाहेक अरू टिम सबै नयाँ छन् होइन। अब पुरानो टिम एक दुई टिम नआएको अनि नयाँ टिम आएको गर्दाखेरि अब कुन खेलाडी कहाँबाट खेल्छ भन्ने कसैलाई थाहा थिएन होइन। त्यस कारणले गर्दाखेरि पनि अब हामीले फर्स्ट गेम खेल्दाखेरि अलिकति हाम्रो मिस्टेकहरू थियो। अब कसको ठाउँमा कसलाई खेलाउने भन्ने कुरो हामी पनि दोधारमा थियौँ। भर्खर आएको नयाँ साथीहरूलाई पनि अब यो ठाउँमा हाल्दाखेरि कतिसम्म गर्न सक्छ भन्ने कुरो त्यति उ थिएन। अनि त्यसपछि हामी अब यो ग्यापमा सबै अलिअलि गेम हेरियो सबै टिमको। अनि त्यसपछि हेरिसकेपछि अहिले हाम्रो मिस्टेक ठाउँमा हामीले सुधार्ने मौका पायौँ यो 2-3 दिनमा। त्यसले गर्दा आजको मणिमुकुन्दसँग खेल्नलाई अलिक सहज भयो। अब अरू टिमसँग अब हामी क्वार्टरमा छिरिसक्यौँ होइन। अब रुकुम पश्चिमसँग हाम्रो पर्छ होला जहाँसम्म, त्योसँग हाम्रो अब भोलि पर्सि अब 2 दिनपछि छ फेरि। समग्रमा हेर्दाखेरि अब सबै टिम उस्तो उस्तै भन्नुपर्छ, नयाँ पुरानो अब नयाँ भनेर सबै तल पार्ने कुरो नि हुँदैन होइन। एउटा एनबिए कप खेल्न आइसकेपछि सबै टिम उस्तै भएर जित्छु भनेर आएको हुन्छ होइन, त्यही हो।